भारत र पाकिस्तान बीच काश्मीरी विवाद नसुल्झने देखेपछि अमेरिकाले मध्यस्थता गर्ने चाहना व्यक्त गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले काश्मीरी विवाद समाधानमा भारत र पाकिस्तान नै जिम्मेवार हुनुपर्ने पुरानो नीति बदल्दै मध्यस्थताको प्रस्ताव गरेका हुन्।
Mediator or arbitrator. I said, "Where?" He said, "Kashmir." Because this has been going on for many, many years. I was surprised at how long it's been going on along. And I think they'd like to see it resolved, and I think you'd like to see it resolved.
70 years.
And if I can help, I would love to be a mediator. It shouldn't be, I mean, it's impossible to believe two incredible countries that are very, very smart, with very smart leadership, can't solve a problem like that. But if you would want me to mediate or arbitrate, I would be willing to do that.
ट्रम्पले पाकिस्तानका प्रधानमन्त्री इमरान खानसँगको भेटमा गरेको यस प्रस्तावले औपचारिकता भने पाएको छैन। तर भारत पाकिस्तान विवादमा अमेरिकाले भूमिका खोज्नुलाई अन्तर्राष्ट्रिय राजनीतिमा महत्त्वका साथ हेरिएको छ। अमेरिका भ्रमणमा रहेका पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पनि काश्मीरलाई शान्त राख्न अमेरिकाको भूमिका अपेक्षित रहेको धारणा व्यक्त गरेको सञ्चार माध्यमहरूले जनाएका छन्। खानको यस्तो भनाइले विवाद समाधानमा अमेरिकी सहयोग स्वीकार गर्न भारतलाई दबाव सिर्जना हुने विश्लेषण गरिएको छ। खानले भारतसँग संवादका लागि गरिएका प्रयास सार्थक नभएको समेत उल्लेख गरेका छन्।
It can play the most important role in bringing peace in the subcontinent. There are over a billion and a quarter people in the subcontinent. They are held hostage to the issue of Kashmir. And I feel that only the most powerful state headed by President Trump can bring the two countries together. From my point, I can tell you, we have tried our best. We made all overtures to India to start dialogue, resolve our differences through dialogue.
ट्रम्पले भारतका प्रधानमन्त्री नरेन्द्र मोदी समेत अमेरिकी मध्यस्थताबारे सकारात्मक रहेको बताएका छन्। यद्यपि भारतीय विदेश मन्त्रालयले ट्रम्पको दाबीमा सत्यता नरहेको बताउँदै आएको छ। भारतले सीमा क्षेत्रमा भइरहेको आतंकवाद रोकेमा मात्रै पाकिस्तानसँग संवाद हुने बताउँदै आएको छ। काश्मीर मुद्दामा तेस्रो राष्ट्रको प्रवेश भए राष्ट्रघात हुने चेतावनी भारतीय काङ्ग्रेसले दिएका कारण पनि भारत सरकार यसबारे निर्णयमा पुग्न समय लाग्ने देखिन्छ। भारत पाकिस्तान बीच सीमा क्षेत्र जम्मू कश्मीरमा दशकौंदेखि विवाद रहँदै आएको छ। यही विवादकै कारण 3 पटक भारत पाकिस्तान युद्ध नै भइसकेको छ। मध्यस्थताको अमेरिकी प्रस्तावले काश्मीरमा शान्ति ल्याउन सक्ने बारे विश्वस्त आधार भने बनि नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको दावी छ। एजेन्सीको सहयोगमा सम्वेक बस्नेतको रिपोर्ट।